आज नेपाल आर्मीले चाहिँ विभिन्न नेपाल आर्मीको सैन्य र फलोअर सम्बन्धी चाहिँ विभिन्न कोटामा चाहिँ धेरै विज्ञापन खुलाएको छ, 4500 भन्दा बढी। तपाईँहरूले गुगल क्रोममा गएर चाहिँ आफैले पनि हेर्न सक्नुहुनेछ। यो भिडियो लास्टमा हेर्नुभयो भने चाहिँ कहाँ कहाँ खुल्या रहेछ, कसरी भर्ने भन्ने बारेमा चाहिँ मैले यसमा जानकारी दिँदैछु। तपाईँहरूले गुगल क्रोममा आएर चाहिँ तपाईँहरूले नेपाल आर्मी भ्याकेन्सी 2082 83 अथवा 83 हान्दा पनि आउन सक्छ। यो तपाईँहरूले नेपाल आर्मीको वेबसाइट चाहिँ मैले भनिराखेको छु, नेपाल आर्मी वेबसाइट कसरी चलाउने भनेर पनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियोहरू। त्यसमा एकचोटि जाने बित्तिकै चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो नेपाल आर्मी सैन्यको चाहिँ अहिले यो अनलाइन भर्न चाहिँ मिलेको छैन। यो अनलाइन भर्न मिल्ने रहेछ भने तपाईँहरूले भरे भोलि भिडियो हेरेपछि चेक गर्नुहोला। यहाँ चाहिँ एप्लाई now भन्ने आउँछ, अनलाइन भर्न चाहिँ अप्सन दिएको छैन अहिले चाहिँ। यो भरे भोलि अपडेट हुन्छ या के हुन्छ त्यो तपाईँहरूले चेक गर्दै गर्नुहोला, अहिले चाहिँ दिएको छैन। यो तपाईँहरू सैनिक प्राविधिक सम्बन्धी पनि भर्नुभएको छैन भने तपाईँहरू यसमा जान चाहनुहुन्छ भने प्राविधिक सम्बन्धी पनि खुलेको छ। यो चाहिँ 82/12/27 मा खुलेको थियो। यो तपाईँहरूले हेरेर चाहिँ आन्तरिक र खुल्ला दुइटैमा छ, तपाईँहरूले यसमा भर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी सैनिककोमा जाँदैछौँ। सैनिकको तपाईँहरूले यहाँ डाउनलोड भन्ने छ, यहाँ एकचोटि टच गर्नुभयो भने तपाईँहरूको यो चाहिँ पिडिएफ मोबाइलमा डाउनलोड हुन्छ अथवा खुल्छ। यहाँ तपाईँहरूले नेपाल आर्मीको सैन्य र विभिन्न भनेर यो देखाएको छ। आज 1 महिना 18 गते चाहिँ खुलेको हो। यसमा चाहिँ तपाईँहरूले नेपाली सेनाको स्वीकृत दरबन्दीमा चाहिँ यो तपाईँहरूले रहेका सैन्य तथा विभिन्न ट्रेडका चाहिँ फलोअर्स बकासी, सूचीकार, सफाइकर्मी, चकर्मी, लोहकर, केशकर्तक, सिकर्मी, सयस र नालाबन्दी गरेर चाहिँ यसरी विभिन्न कोटाहरूमा चाहिँ विज्ञापन खुलाएको छ। यो तपाईँहरूले अरू खासै केही बुझ्नु परेन, कहाँ खुलेको कहिले भनेर बुझिहाल्नुभयो। आज खुलेको। यसको फर्म भर्ने म्याद भनेको चाहिँ ठ्याक्कै 1 महिना हुन्छ। यो 1 महिना चाहिँ तपाईँहरूको सिङ्गल दस्तुत भनेको यो चाहिँ सिङ्गल पैसा, त्यसपछि 7 दिन चाहिँ एक हप्ता चाहिँ तपाईँहरूले डबल दस्तुत तिरेर डबल पैसा तिरेर चाहिँ भर्न सक्नुहुन्छ। टाइम 1 महिना हुँदै भर्न मन छ भने किन तपाईँहरूले डबल पैसा खर्च गर्ने। यो चाहिँ तपाईँहरूले यहाँ कुन ब्यारेकमा जान चाहनुहुन्छ, अनलाइन त्यहाँ एप्लाई आयो भने भरे भोलि तपाईँहरूले एप्लाई गरेर त्यसलाई फर्म प्रिन्ट आउट लिएर जान सक्नुहुन्छ, नभए तपाईँहरू आफै ब्यारेकमा गएर चाहिँ भर्नुपर्ने हुन्छ। यो सबैभन्दा पहिला नारायण हिटीबाटै हुन्छ काठमाडौँ। नारायण हिटीमा तपाईँहरूको काठमाडौँतिर हुनुहुन्छ भने यसपालि नारायण हिटी र लगनखेल ललितपुरमा खुलेको छ। यो काठमाडौँको एकदमै राम्रो कोटा 300 कोटा चाहिँ जम्मा खुलेको छ। यो खुल्लातर्फ चाहिँ 157 जना रहेको छ। अब लगनखेल ललितपुरमा यो चाहिँ रातदल कन भनेको लगनखेलमा पर्छ। यसमा चाहिँ यसपालि खुलाएको छ, धेरै वर्ष भएको थियो यहाँ चाहिँ नखुलाएको, यसपालि खुलाएको छ। खुल्लातर्फ 65 र टोटल चाहिँ 125 जना, यो पनि एकदमै राम्रो खुलाएको छ। यसपालि सूर्यविनायकमा चाहिँ छैन, लगनखेलमा छ। तपाईँहरूले ललितपुरमा आएर चाहिँ भर्न सक्नुहुनेछ। त्यसपछि अब यो धुलीखेल काभ्रे पलाञ्चोक छ, इटारी छ, हिले धनकुटा, यो तपाईँहरूले यतापट्टि कोटाहरू हेर्न सक्नुहुनेछ। त्यसपछि भुल्के ब्यारेक, यो ब्यारेकहरू तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ। यो नर्मल्ली तपाईँहरूले यहाँ गएर आफै हेर्नुभयो भने चाहिँ राम्रोसँग यो पढ्न सक्नुहुनेछ। यो धेरै बेर यो भनेर बस्दा चाहिँ अलिक हुनेछ, नभए यहाँ भिडियो पोज गरेर चाहिँ यो आफै पढ्नु होला, यो चाहिँ कहाँ कहाँ खुल्या छ भनेर। अरू मेन मेन कुरा चाहिँ मैले भनिदिनेछु, तपाईँहरूले त्यही अनुसारले बुझ्नु होला। यो बकासीहरूको चाहिँ यो तपाईँहरूको धेरै ठाउँमा खुलेको छैन, यो खुलेको ठाउँमा मात्रै जान सक्नुहुनेछ। यो चाहिँ 9 ठाउँमा चाहिँ खुलेको छ। यो बकासीमा भर्ने साथीहरूको लागि चाहिँ एउटा चाहिँ नारायण हिटी भइहाल्यो, ओदिन 5 थरमा पनि खुलेको छ। त्यसपछि यो तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। श्री वीरदल गण, यसरी चाहिँ बकासीको चाहिँ 9 ठाउँ छ भने सैनिकको चाहिँ 31 ठाउँ जति छ। यो अब यहाँ मेन भनेको चाहिँ यहीँ रहन्छ। धेरैजनाको चाहिँ गुनासो के आउँछ भने उमेर हद र यो उमेर चाहिँ हाम्रो कहिले पाउने भन्ने कुरामा धेरै कन्फ्युज हुनुहुन्छ। शैक्षिक योग्यता भनेर तपाईँहरू सैनिकको भर्दै हुनुहुन्छ भने 8 कक्षा, फलोअर्सको लागि चाहिँ साधारण लेखपढ भयो हुन्छ, तपाईँहरूले जतिको डकुमेन्ट छ त्यति बुझाउन सक्नुहुनेछ। नर्मली चाहिँ 8 को हुनु पर्यो। यो दरखास्त मिति भनेको यो नेपाल आर्मीको जहिले खुल्यो खुलेकै दिनबाट चाहिँ भर्न मिल्छ प्राय। प्रहरीको चाहिँ कहिलेकाहीँ एक डेढ हप्ता पछि मात्रै पाउँछ। नेपाल आर्मीको चाहिँ आजैदेखि तपाईँहरूले भर्न सक्नुहुनेछ। शनिबार बिदाको दिन चाहिँ पाउनुहुन्न, यसपालि शनिबार आइतबार पाउनुहुन्न सायद, 2 दिन सरकारी बिदा छ। 83 1 महिना 18 गतेदेखि मिति 2083 2 महिना 16 गतेसम्म चाहिँ तपाईँहरूले दोबर दस्तुर बुझाइ चाहिँ मिति 2083 2 महिना 17 गतेदेखि चाहिँ मिति 2083 2 महिना 23 गतेसम्म चाहिँ थप 7 दिन चाहिँ तपाईँहरूले पाउनुहुनेछ। लास्ट डेट भनेको चाहिँ तपाईँहरूको जेठको 23 गतेसम्म डबल दस्तुर तिरेर पनि तपाईँहरूले 7को 23 गते सरी जेठको 23 गतेसम्म तपाईँहरूले यो 23 गते चाहिँ फेरि शनिबार बिदा अथवा सार्वजनिक बिदा पऱ्यो भने 24 गते पाउनुहुनेछ, नभए चाहिँ 23 गतेसम्म चाहिँ तपाईँहरूले भरिसक्नुपर्नेछ। यो चाहिँ लास्ट डेट हो तपाईँहरूको, यति बुझे भयो। यो एक 35 दिनमा तपाईँहरूले बुझाउनु होला। अब त्यसपछि तपाईँहरूले एकल तथा दोबर दस्तुर बुझाइ चाहिँ दरखास्त पेस गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिमा चाहिँ तपाईँहरूले पछाडिको कार्यालय भनिसकेँ मैले, यो तपाईँहरूले एक दिन पछाडिसम्म पाउनुहुन्छ बिदा पऱ्यो भने। स्थान आफूलाई पाएक पर्ने तोकिएको भर्ना छनौट केन्द्र भनेको छ। यो चाहिँ अब पाएक पर्ने अब कतिलाई नजिकै पर्छ भनेर भर्नुहुन्छ, कोहीले चाहिँ यहाँ चाहिँ कोटा अलि धेरै छ यहाँ चाहिँ जान पाए हुन्थ्यो कि भन्ने कारणले त्यतातिर जाने कोसिस गर्नुहुन्छ। यो तपाईँहरू जहाँ जति ऊ हुन्छ त्यति जान सक्नुहुन्छ आफूलाई पाएक पर्ने ठाउँ। यो चाहिँ कोटा यसपालि धेरै राम्रो राम्रो खुलाएको छ। यसमा तपाईँहरूले आफूले एउटा कोटा चाहिने हो, मिहिनेत गर्नुभयो भने तपाईँहरू जहाँबाट पनि हुन सक्नुहुनेछ। त्यो भएको कारणले तपाईँहरूले जहाँ सजिलो लाग्छ, जहाँ नजिक पर्छ त्यहीँ जान सक्नुहुनेछ। दरखास्त दस्तुर भनेको छ सबै उम्मेदवारहरूले चाहिँ खुल्लातर्फ यो चाहिँ तपाईँहरूको राजस्व तिर्नुपर्छ। सैन्यको लागि चाहिँ तपाईँहरू खुल्ला सिङ्गल कोटा मात्रै खुल्लामा मात्रै भर्नुहुन्छ भने 150 लाग्छ। त्यसपछि विभिन्न यो चाहिँ ट्रेडका चाहिँ 100 रुपियाँ लाग्ने भयो। त्यसपछि तपाईँहरूले कोटा थप्दै जानुभयो भने चाहिँ तपाईँहरूले अब खुल्ला, आदिवासी, जनजाति, पिछडिएको यस्ता विभिन्न कोटाहरू छ। त्यो कोटामा चाहिँ तपाईँहरूले अब फलोअर्सको भर्नेमा 100को 20%, सैन्यमा भर्नेले 150को 20%ले चाहिँ जतिवटा कोटा हुन्छ त्यतिवटा चाहिँ थप्दै जानुपर्ने हुन्छ। यो पैसाको भयो। अब केन्द्रहरू कहाँ कहाँ भनेर यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ कार्यालय कोड भनेको छ, यो चाहिँ तपाईँहरूले ब्याङ्क भाउचर भर्नुपर्छ। यो चाहिँ तपाईँहरू ब्यारेकमा जानुभन्दा पहिल्यै चाहिँ ब्याङ्क भाउचर भरेर जान सक्नुहुनेछ। ब्याङ्कमा ब्यारेक नजिकै अत्तापत्ता यो ब्याङ्कहरू पाउँदैन। यो अनलाइन मिलाउनु पर्ने हो सिस्टम, अनलाइन भएको छैन अझै पनि, त्यो भएर अलिक गाह्रो छ। यो चाहिँ छाप लाउनु पर्ने हुन्छ। तपाईँहरूले यो चाहिँ कार्यालय कोडहरू चाहिँ यसरी यहाँ दिएको छ। यो ट्याक्क फोटो खिचेर आफ्नो कुन ब्यारेकमा हो त्यहीँनिर चाहिँ गएर तपाईँहरूले यो भर्न सक्नुहुन्छ। नारायणहिटी काठमाडौँ हुनुहुन्छ भने काठमाडौँको लागि चाहिँ कार्यालय कोड चाहिँ यो राख्नु होला। त्यसपछि कुन ब्याङ्कमा भन्दा नेपाल ब्याङ्क लिमिटेड भूगोल पार्क शाखा खाता नम्बर यो यसमा चाहिँ राख्नु पर्यो। राजस्व शीर्षक चाहिँ यो राख्नु पर्यो अनि परीक्षा शुल्क भनेर पनि तपाईँहरूले लेख्नुपर्छ। यो चाहिँ तपाईँहरूको आफ्नो ब्याङ्क शाखा खाता नम्बर कार्यालय कोड राजस्व शीर्षक चाहिँ सेम नै हुन्छ। यो तपाईँहरूको ब्याङ्कहरू कतै फरक छ भने त्यही अनुसारले तपाईँहरूले कुनमा जाँदै हुनुहुन्छ त्यही अनुसारले यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो गलत भयो भने चाहिँ तपाईँहरूको फर्म लिँदैन है त। अब यो ब्याङ्क भाउचरहरू पनि यो तपाईँहरूले भर्नु पर्यो, 31वटाकै छ। त्यसपछि तपाईँहरूले ट्रेडको लागि चाहिँ कहाँ कहाँ देखाएको छ त्यही त्यही चाहिँ यो चाहिँ फोटो खिचेर तपाईँहरूले बुझाउन सक्नुहुन्छ। त्यसपछि अर्को भनेको छ आवश्यक न्यूनतम योग्यता भनेको छ। यसमा चाहिँ पदको लागि चाहिँ तपाईँहरूले शैक्षिक योग्यता चाहिँ अलिकति इम्पोर्टेन्ट हो। 8 कक्षा पास गरेको भए सबैले पाइहाल्यो। यदि तपाईँहरू चाहिँ 9 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 को चाहिँ पास यो बुझाउनु पर्यो, 9 कोले मान्यता हुँदैन। यसको चाहिँ तपाईँहरूले एसएलसी अथवा एससी सहितको चाहिँ सबभन्दा माथिको सबै शैक्षिक योग्यताको चाहिँ प्रमाणपत्रको चाहिँ प्रतिलिपि बुझाउनु पर्नेछ। यो तपाईँहरूले अरूको बुझाउनुहुन्छ भने चाहिँ यसरी यो डकुमेन्टको त्यो छ। यदि तपाईँहरूको चाहिँ 78 पछि दिनुभएको छ भने यो तपाईँहरूको जिपिए हिसाबमा चाहिँ अब अहिले प्रायः सबैको जिपिएकै हुन्छ। कक्षा 8मा चाहिँ तपाईँहरूको प्रमाणपत्र न्यूनतम टोटल जिपिए 2 अनिवार्य हुनु पर्यो र कुनै पनि विषयमा चाहिँ तपाईँहरूको डी प्लसभन्दा कम छ भने तपाईँहरूको 8मा पनि 10मा पनि पाउनुहुन्न है। यो चाहिँ तपाईँहरूको यो टोटलमा 2 जिपिए र डी प्लसभन्दा कम आएको छ भने फेल मानिन्छ, कुनै पनि विषयमा पाउँदैन। यो अरू पनि पढ्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ यो बुँदाहरू पनि पढ्न सक्नुहुनेछ। यो पढाइको बारेमा चाहिँ यहाँनिर रहेको छ। त्यसपछि यो साधारण लेखपढ भइहाल्यो फलोअर्सको लागि। अनि त्यसपछि त्यति भयो तपाईँहरूले फर्म भर्नु पायो। त्यसपछि तपाईँहरूको शारीरिक योग्यता हुन्छ। यदि तपाईँहरूको यहाँ भएको यो चाहिँ छैन भने तपाईँहरूले फर्म नभर्दा पनि हुन्छ। तपाईँहरू यो चाहिँ बेरिङको दिनै फ्याँकिनुहुन्छ। कम्तीकम यो सैन्यको लागि चाहिँ उचाइ कम्तीमा 5 फिट 3 इन्च हुनु पर्यो पुरुषको लागि। छाती न्यूनतम तपाईँहरूको 32 इन्च हुनु पर्यो र फुलाउँदा 34 इन्च भनेको छ। तपाईँहरूको न्यूनतम भयो, यो जति पनि हुनसक्छ, तर 2 इन्च फुलाउनु पर्यो, न्यूनतम चाहिँ 32 इन्च हुनु पर्यो। यदि ओजन तपाईँहरूको 50 केजी छैन भने तपाईँहरूले फर्म नभर्दा हुन्छ। 47 46 हुनुहुन्छ भने त्यस्तो नभर्दा हुन्छ। 49 हुनुहुन्छ भने 1 केजी चाहिँ तपाईँहरूले दही केरा केही खाएर बढाउन सक्नुहुन्छ, यो न्यूनतम भयो। महिलाको लागि चाहिँ उचाइ न्यूनतम 5 फिट र ओजन चाहिँ न्यूनतम 40 केजी छ हुनु पर्यो। यदि छैन भने फर्म भर्न नगए पनि हुन्छ। यो विभिन्न फलोअर्सको लागि चाहिँ उचाइ 5 फिट 2 इन्च, छाती 30 इन्च र 32 इन्च, ओजन चाहिँ न्यूनतम 50 केजी सेमै रहेको छ। त्यसपछि महिलाको लागि चाहिँ 4 फिट 10 इन्च, ओजन चाहिँ 40 केजी सेम नै रहेको छ। चस्माको प्रयोग गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको ±2 भन्दा कम चाहिँ हुनु भएन। त्यसपछि यो उमेर हद भनेको छ, यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूको सैन्यको लागि चाहिँ 18 वर्ष पुरा भई 22 वर्ष ननागेको, जन्ममिति भनेको छ 2061 2 महिना 16 गतेदेखि चाहिँ तपाईँहरू 2065 2 महिना 16 गतेसम्म यो डेटभित्र पर्नुहुन्छ भने तपाईँहरूले पाउनुहुन्छ। यो डेटभन्दा तलमाथि हुनुहुन्छ भने तपाईँहरूको उमेर पुगेको छैन अथवा बढी भइसकेको छ, पाउनुहुन्न। सेना तपाईँहरू अलरेडी फलोअर्समा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 26 वर्ष ननागेको, मिति 2057 2 महिना 16 गते र सो पछि जन्ममिति भएको हुनुपर्नेछ। तपाईँहरूले यो बुझ्नुहोला। त्यसपछि अर्को फलोअर्सको लागि चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननाए 2057 2 16 गतेदेखि 65 2 13 गतेसम्म ननागेको हुनुपर्नेछ भनेको छ। यो उमेर हद एकदमै इम्पोर्टेन्ट, यो उमेरभित्र पर्नु पर्यो। यदि तपाईँहरू बालवालाको हकमा चाहिँ दरखास्त पेस गर्ने अन्तिम मिति चाहिँ 83 2 महिना 16 गतेका दिन, न्यूनतम सेवा अवधि चाहिँ तपाईँहरू 1 वर्ष सैन्य अथवा फलोअर्सको साथीहरूले चाहिँ एक वर्ष चाहिँ काम गरेको भयो भने मात्रै तपाईँहरूले सैन्यमा भर्ना पाउनुहुनेछ फलोअर्सको साथीहरूले। अनि त्यसपछि युनिट पदको चाहिँ यो सिफारिस पनि पेस गर्नुपर्ने हुन्छ। दरखास्त साथ के के लाने भनेर चाहिँ यहाँ दिएको छ। नेपाली नागरिकता प्रमाणपत्र, सबै तपाईँहरूको शैक्षिक प्रमाणपत्रहरू चाहिँ लानु पर्यो। आफूले यो तपाईँहरूले यो पढ्न सक्नुहुनेछ। यदि तपाईँहरू सैनिकको व्यक्ति हुनुहुन्छ भने तालिम गरेको पनि लान सक्नुहुनेछ। फोटोग्राफ चाहिँ तपाईँहरूको पासपोर्ट साइजको फोटो चाहिँ 4वटा, 2x2 साइजको फोटो चाहिँ एउटा। सम्पर्क मिति फर्म भरेपछि सम्पर्क मिति चाहिँ त्यहीँ पनि भनिदिन्छ, 3 महिना 10 गते 11 बजे दरखास्त दिएको उसमा राखेको छ। तपाईँहरूले यहीँ घरमै बसेर पनि आफ्नो फिजिकल नोटिसहरू चाहिँ हेर्न सक्नुहुनेछ। यो परीक्षा हुनेहरू यो तपाईँहरूले विभिन्न हुनसक्छ, यो तपाईँहरूले आफैले पढ्न सक्नुहुन्छ। यो बुँदाहरू चाहिँ यसमा तपाईँहरूको कुनै पनि बुँदाहरू चाहिँ भएअनुसार चाहिँ तपाईँहरूको छैन भने चाहिँ यो तपाईँहरू फेल हुनुहुन्छ। त्यही अनुसारले यो पढ्नु होला राम्रोसँग, आफै डाउनलोड गरेर। यो सिटअप पुसअपहरू कति हान्ने, रनिङ कतिमा हान्ने भनेर चाहिँ यो सबै दिएको छ। यो तपाईँहरूले आफैले पढ्न पनि सक्नुहुनेछ। यदि केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, नभए तपाईँहरूलाई मैले यहाँ राखिदिएको वेबसाइट नेपाल आर्मीको वेबसाइट कसरी चलाउने, नेपाल आर्मीको अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा यहाँ भिडियोहरू राखिदिन्छु, यो तपाईँहरूले हेर्नुहोला। त्यति भए चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ।